साथी विद्यालय सफ्टवेयरको मोबाइल एप सेन्टरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब मोबाइल एपलाई कसरी प्रयोग गर्ने, यहाँ कतिपय अवस्थामा प्राविधिक समस्या भएको पाइन्छ। जस्तै उदाहरणको लागि हाम्रो मोबाइल एपमा चाहिँ जुन हामीले इक्जाम सेटिङ गरेका हुन्छौँ, थ्योरीमा कति, प्र्याक्टिकलमा कति अथवा इन्टरनल कति, एक्सटर्नल कति भनेर जुन सेटिङ गरेका हुन्छौँ त्यो अनुसारको मोबाइलमा चाहिँ देखिएको पाइँदैन र त्यसलाई कसरी, त्यो समस्याहरूलाई कसरी समाधान गर्ने। त्यस्तै गरी सेभ गर्दाखेरि सेभ भएन भनिन्छ, विभिन्न समस्याहरू हुन्छ। त्यो सेभ त्यो कसरी त्यसलाई समाधान गर्ने त्यसको म देखाउँदैछु। सबैभन्दा पहिला हेर्नुहोस् त, म इक्जाम सेन्टरमा जान्छु। जस्ट एउटा उदाहरणको लागि मैले एउटा स्कुल, डम्मी स्कुल बनाएको छु। त्यसमा यहाँ के छ हेर्नुहोस् त, सब्जेक्टमा छ, त्यसपछि यहाँ टर्मिनल सेटिङ भनेको छ। अहिले मैले उदाहरणको लागि पिजीलाई मैले राखेको छु, जस्ट एउटा प्र्याक्टिस गर्नको लागि मैले सेकेन्ड टर्म थर्ड टर्ममा राखेको छु। थर्ड टर्ममा मानिलिनुहोस् तपाईँको फुल मार्क्स 100मा थ्योरी 75 र प्र्याक्टिकल 25 भनेको सम्झिनुहोस्। त्यस्तो अवस्थामा तपाईँले के गर्नुहोस् त भन्दाखेरि, जस्तो यहाँनिर हामीले यसको 75 25 छ भने मैले के गर्छु, 75 त्यसपछि 25। अब यहाँ सबैको 75 25 आओस् भन्नको लागि यसमा टिक मार्क गर्नुपर्छ नि। अब यसमा 75 गरिदिन्छु, तलतिरको सबै 75 हुन्छ र यहाँ 25 गरिदिन्छु, तलतिरको सबै 25 हुन्छ। तर सबैको होइन, बाँकी रहेको लोकल सब्जेक्टको चाहिँ 100 मात्रै राख्न चाहन्छु, त्यसपछि 0। अर्को यो सेरोफेरोको चाहिँ 50 50, ताकि यहाँलाई त्यो कुरो देखाइयोस्। के त दुईटा कुरा हामीले तिनटा बनायौँ। एउटा के हो त भन्दाखेरि इङ्ग्लिस नेपाली म्याथको 75 25 75 25 होइन, इङ्ग्लिस नेपाली र म्याथको 75 25 र अर्को भनेको सेरोफेरोको कति त 50 50 र अर्को भनेको लोकल सब्जेक्टको कति त भन्दाखेरि 100 र 0। अब यसलाई कसरी सम्पादन गर्ने, यसलाई मोबाइल एपमा कसरी हेर्ने भन्ने कुरा छ। अब यसलाई हेर्नुहोस् त, मैले स्टुडेन्ट मार्क्स इन्ट्रीमा गएर यदि मैले थर्ड टर्म गरेँ भने अब यहाँ जसरी आएको छ 75 25, यसमा पनि 75 25, त्यस्तै गरी यसमा पनि 75 25 छ। यो 50 50 छ र यो पनि यो चाहिँ 100 छ, किनभने यसमा प्र्याक्टिकल छैन। अब यही कुरालाई चाहिँ हामी मोबाइल एपबाट कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा छ। त्यसका लागि हामीले यहाँ एनिडेस्क नम्बर, हाम्रो आफ्नो मोबाइलको नम्बर राख्नुपर्छ एनिडेस्कमा। जस्तो अब तपाईँ एउटा स्कुल हुनुहुन्छ र स्कुलको टिचरहरूको कुनै काम भएको छैन भने अब उहाँहरूको सपोर्ट त गरिदिनु पर्यो यहाँ आफैले भने, अथवा यहाँहरूको भइरहेको छैन भने हामीले पनि यहाँहरूको हेरिदिन पनि सक्छौँ। त्यो कसरी गर्ने भन्ने कुरा छ। सरको त यहाँहरूको आफ्नो मोबाइलमा के त प्ले स्टोरमा गएर एनिडेस्क डाउनलोड गर्नुहोस्। जसरी यहाँले कम्प्युटरमा डाउनलोड गर्नुभएको छ, प्ले स्टोरमा गएर एनिडेस्क डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँको एनिडेस्क भन्ने मोबाइलमा इन्स्टल हुन्छ, त्यसलाई खोल्नुहोला। अब खोलिसकेपछि हेर्नुहोस् त, त्यसको एनिडेस्कको नम्बर आउँछ। अब त्यसमा मैले कति त एनिडेस्कको नम्बर टाइप गरेँ। यो मेरो मोबाइलको एनिडेस्क हो, तपाईँले त्यसको टाइप गर्नुहोला। टाइप गरेपछि केही समय प्रतीक्षा गर्नुहोस्। अब मैले के त त्यसलाई त्यहाँनिर टिकमार्क गर्ने बटन आउँछ त त्यहाँ पर्मिसनहरू आउन सक्छ, त्यसमा तपाईँले टिकमार्क गर्ने हुन्छ। टिकमार्क गरेर त्यसमा एक्सेप्ट गर्नुपर्छ। त्यसपछि स्टार्ट now गर्नुपर्छ, स्टार्ट रेकर्डिङ भन्ने हुन्छ, त्यसलाई स्टार्ट now गर्नुपर्छ, नत्र नभए फेरि देखिँदैन। हेर्नुहोस् त, अब तपाईँको मोबाइलमा पनि तपाईँको स्क्रिन तपाईँको आफ्नो कम्प्युटरमा अथवा हामीले सपोर्ट गर्दाखेरि तपाईँको टिचरको मोबाइलको स्क्रिन हामीले देखियौँ। अब तपाईँले जे जे चलाउनुहुन्छ, हामीले त चलाउन मिल्दैन, तपाईँले जे जे चलाउनुहुन्छ त्यो चाहिँ के त अब हाम्रो स्क्रिनमा देखिन्छ। अब यहाँ साथी एप छ हेर्नुहोस्। अब यो साथी एपमा गएर के त यसलाई अब सबैभन्दा पहिला हामीले दिएको तपाईँको कुनै समस्या छ भने हामीले दिएको अपडेटेड प्याकेज चाहिँ तपाईँले इन्स्टल गर्नुपर्छ।
त्यसका लागि हामीसँग तपाईले कन्सल्ट गर्नुहुन्छ। गरिसकेपछि अपडेटेड जुन हामीले लिङ्क पठाएका हुन्छौँ त्यो इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसका लागि सबभन्दा पहिला यहाँ भएको चिजलाई चाहिँ क्लिन गर्नुहोस्। यदि तपाईँको त्यहाँ कुनै समस्या केही न केही पक्कै पनि अपडेट नभएर हुनसक्छ, किनभने हामीले टाइम टाइममा तपाईँले भन्नुभएका समस्याहरूको इस्युहरूलाई समाधान गर्नको लागि हामीले टाइम टाइममा अपडेट बनाएको हुन्छौँ, अथवा अपडेट भनेको चाहिँ पुरानोलाई हटाएर नयाँ केही कुराहरू थपिएको हुन्छ भनेपछि त्यहाँ कुनै इस्युहरूलाई सकेसम्म समाधान गरिएको हुन्छ भने नयाँ चिज त्यो चाहिँ हामीले दिन्छौँ। त्यसका लागि त्यहाँ भएको अब यसलाई डाइरेक्टली यसलाई अनइन्स्टल गरेर यसलाई डाइरेक्टली गएर अनइन्स्टल गरेर चाहिँ तपाईँले अर्को हाल्नुभयो भने यसमा रहेका सेटिङहरू त पहिलेकै सेटिङ बसिरहेको हुन्छ। त्यसले गर्दा त्यस्तो नहोस् भनेर चाहिँ यहाँ भएका सेटिङहरूलाई क्लिन गर्नुपर्छ, अर्थात् त्यसलाई भन्छन् क्यास। क्यास भनेको यस्तो खालको इन्फर्मेसन हो कुनै पनि सफ्टवेयरको, अब मोबाइलको केसमा चाहिँ एपको, कुनै पनि एप्लिकेसनको, एप भनेको एप्लिकेसन हो, कुनै पनि मोबाइल एप्लिकेसनको सेटिङहरूलाई पर्मानेन्ट रूपमा सेभ गर्नको लागि चाहिँ त्यहाँ स्टोरेजमा राखिएको हुन्छ। त्यो केही समयको लागि, केही समयभन्दा पनि दीर्घकालीन रूपमा स्थायी स्टोरेजमै राखिएको हुन्छ, जसले गर्दा मोबाइल एपमा त्यो चलाइरहँदाखेरि चाहिँ त्यो फेरि टाइम टाइममा लगइन गरिरहन नपरोस्। विशेष गरी यहाँहरूले मेसेन्जर युज गर्दाखेरि अथवा वाट्सएप युज गर्दाखेरि यहाँहरूले एभ्री टाइम त लगइन गर्नु पर्दैन नि त, किनभने एभ्री टाइम लगइन गर्यो भने त युजर त इरिटेट हुन्छ, किनभने सधैँभरि हामी आफ्नै मोबाइल प्रयोग गर्छौँ भने त त्यो त के हुन्छ, एभ्री टाइम लगइन गर्दा के हुन्छ त, इरिटेट हुन्छ। त्यो नहोस् भन्नको लागि हामीले के गरिदिन्छौँ त भन्दाखेरि त्यसलाई स्थायी रूपमा त्यहाँनिर स्टोर गरिदिन्छौँ डाटाको रूपमा। भनेपछि त्यसलाई के गर्नुपर्ने हुन्छ, क्लिन गर्नुपर्ने हुन्छ। अब त्यो क्लिन कसरी गर्ने, अब यसमा प्रेस गरिरहने, त्यसपछि यहाँनिर एप इन्फो भन्ने हुन्छ, हेर्नुहोस् त, एप इन्फोमा गएर त्यसलाई के गर्नुपर्छ, त्यसपछि यहाँ डाटा स्टोरेज भन्ने हुन्छ, स्टोरेज होइन, यहाँ जाने स्टोरेज युजेज। त्यसपछि यहाँनिर के त यो तलको क्यास पनि क्लिन क्यास गर्नुपर्छ, जुन भर्खर मैले अघि गरिसकेको थिएँ। त्यसपछि यहाँ क्लिन डाटा पनि गरिदिनु, त्यसपछि ओके गरिदिनुहोस्। भनेपछि यो क्लिन भयो, अर्थात् यो सफ्टवेयर एप्लिकेसन मेटिएको होइन कि यो के त यसमा भएको टेम्पोररी डाटा, जुन टेम्पोररी भन्दा पनि पर्मानेन्ट डाटाहरू चाहिँ के त क्लिन भयो। अब क्लिन भइसकेपछि अब यसलाई के गर्नुहोस् त, अनइन्स्टल गर्नुहोस्, यसमा थिचिरहनुहोस्, त्यसपछि अनइन्स्टल गर्नुहोस्, अनइन्स्टल गर्नुहोस्। अहिले मैले चाहिँ गर्दिनँ। अनइन्स्टल गरिसकेपछि अब फेरि यहाँले के गर्नुपर्छ भन्दाखेरि यहाँको जुन मोबाइलमा अब यहाँले पहिले पहिले नै डाउनलोड गर्नुभएको हुन्छ, अब त्यही पहिलाको डाउनलोड गरेको चिज पनि के हुनसक्छ, इन्स्टल हुनसक्छ। त्यो नहोस् भन्नको लागि चाहिँ हामी यसलाई के गर्छौँ भन्दाखेरि यो माई फाइलमा अथवा फाइलमा गएर त्यसपछि यो फाइल छ नि, यो एपिके भन्ने हुन्छ, यो एपिके भन्ने ठाउँमा गएर देख्नु भएको छ नि, यो एपिकेमा गएर चाहिँ यहाँ कुनै एपिके साथीको एपिके छ कि भन्ने कुरा हेर्छौँ। यो नट इन्स्टलमा नै हेर्छौँ, इन्स्टलमा पनि हेर्छौँ। अर्थात् यो साथीको साथी भन्ने चाहिँ एपिके त्यसलाई के गर्नु पर्यो, डिलिट गर्नु पर्यो। जस्तो यहाँ गएर यसलाई के गर्नु पर्यो, यसलाई चाहिँ तलको यहाँ डिलिट भन्ने छ नि, त्यो डिलिट गरिदिनु पर्यो। अर्थात् म अहिले डिलिट गर्दिनँ किनभने त्यो होइन, भनेपछि त्यो सेलेक्ट गरेर तल डिलिट गर्नु, त्यो भएको साथीलाई चाहिँ मेट्नु पर्यो, किनकि हामीले अब इन्स्टल गर्दैछौँ भने त्यो पुरानो चाहिँ नबसोस् भन्न खोजे। अब हामीले फेरि त्यो डिलिट गर्नुहोस् अनि बल्ल के गर्नुहोस् त, डाउनलोड गर्नुहोस्। हामीले जुन लिङ्क पठा भन्नुहोस् हामीलाई, हामी यहाँलाई पठाइदिन्छौँ, त्यसलाई अनि के गर्नुहोस् त, डाउनलोड गर्नुहोस्। अब डाउनलोड गरिसकेपछि के गर्नुहोस्, इन्स्टल गर्नुहोस्। अब इन्स्टल गरिसकेपछि अब फेरि यस्तो आउँछ, हेर्नुहोस्, जुन यस्तो निट एन्ड क्लिन, जस्तो यो मैले त गरिसकेको छु त्यही भएर मैले यसलाई अनइन्स्टल नगरेको हो। अब यो आउँछ हेर्नुहोस्। अब यहाँ स्कुल कोड र सेक्युरिटी कोड राख्नुहोस्, जुन चाहिँ कहाँ हुन्छ त भन्दाखेरि साथी सफ्टवेयरको यहाँनिर हुन्छ है। त्यो कहाँ पाइन्छ त, यसमा थिच्नुहोस्। यसमा थिचिसकेपछि यहाँनिर स्कुल कोड हुन्छ, यो इक्जाम सेटिङमा गएर स्कुल कोड हुन्छ कति छ यसको स्कुल कोड, यो चाहिँ मेरो डमी स्कुलको स्कुल कोड हो। अब 3451 6562। अब यो टाइप गर्नु, जस्तो यसमा म के टाइप गर्दछु भन्दाखेरि 3451, त्यसपछि अर्को 6562, 6562। यो चाहिँ तपाईँले गर्ने होइन ल, यो चाहिँ अहिले मेरो स्कुल अथवा मेरो डम्मी स्कुलको चाहिँ इन्फर्मेसनको लागि मैले यसलाई लगइन गरेँ। अब यो मेरो लगइन भयो। यो अब म स्कुल भित्र छिरेँ, हेर्नुहोस् है, यो चाहिँ स्कुल, जस्तो उदाहरणको लागि एउटा कुनै ठाउँ छ, त्यहाँ चाहिँ फरक फरक स्कुल छ, 5वटा स्कुलको कम्पाउन्ड छ भने तपाईँ बल्ल के त कम्पाउन्ड, स्कुलको कम्पाउन्डभित्र छिर्नुभयो भनेपछि त्यो स्कुलभित्र छिर्नुभयो। अब स्कुलभित्र छिरेपछि अब सम्बन्धित अब अफिस रुममा छिर्ने हो कि क्लास 8मा छिर्ने हो कि क्लास 5मा छिर्ने हो कि भने जस्तो यो चाहिँ दोस्रो ढोका भयो चाहिँ भनेको अथवा लगी। यो चाहिँ अब कुन स्कुल त सगरमाथा स्कुलको भित्र पस्यौँ। मानव स्कुल कोड र सेक्युरिटी कोड अर्कै दिएको भए त्यो के हुन्थ्यो, अर्कै स्कुलमा पसिन्थ्यो। भनेपछि यो स्कुल कोड भनेको चाहिँ त्यो स्कुलभित्र प्रवेश गर्ने एउटा के हो त ढोका हो, यो बाहिरको मेन गेट। अब त्यो मेन गेट छिरिसकेपछि अब कुन कुन क्लासको टिचरले कुन कुन क्लास गर्ने भन्ने हुन्छ। जस्तो अब यहाँनिर कुनै क्लासको टिचर मोबाइल एपमा हामीले टिचर नबनाएको हुन सक्छौँ। जस्तो यहाँनिर अब यहाँ हामीले कुनै पनि टिचर बनाएको छैनौँ। अब म के गर्छु भन्दाखेरि क्लास टिचर यहाँ टिचर बनाउँछु। सबभन्दा पहिला क्लास टिचर कसरी बनाउने भन्दाखेरि यो युजरमा गएर क्रिएट गर्ने। हेर्नुहोस्, अब क्रिएट गरेर टिचरको नाम क्रिएट गर्दा के गर्नुपर्छ भन्दाखेरि सकेसम्म सर्ट नेम लेख्ने। जस्तो दीपक सर, DEEPAK Deepak भन्छु ल। दीपक सर दुईजना हुनुहुन्छ नि, Deepak sir 1, Deepak sir 2 भन्नु, अथवा दीपक खरेल, दीपक थापा भनौँ होइन। अहिले मसँग एकजना मात्रै छ, दीपक भनौँ। अब पासवर्ड दिउँ। अब पासवर्ड सबैको एउटा नदिनुहोस्, किन भन्दाखेरि दीपक सरकोले अर्को टिचरले के हुन्छ भने हामीले प्रत्येक टिचरलाई त छुट्टा छुट्टै सब्जेक्ट साइन गरे हुन्छ नि त, असाइन गरे हुन्छ नि त। भनेपछि त्यो दीपकको अर्को व्यक्तिले गरिदियो भने त के हुन्छ, बिग्रिन्छ। त्यसले गर्दा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई हामी दिँदैनौँ। भनेपछि अब यसको पासवर्ड दिउँ ल। हेर्नुहोस् है, यसको के गरौँ भन्दाखेरि पासवर्ड दिउँ। अब पासवर्ड दिइसकेपछि अब मैले पासवर्ड दिएँ। अब पासवर्ड के दिएस् भनेर नसोध्नुहोस् है, किनभने यो त मैले सेक्रेट रूपमा दिएको हो। अब मैले यसमा यहाँले अनुमान त लगाइसक्नुभयो के दिएँ भनेर, तर मैले पासवर्ड अब कन्ट्याक्ट नम्बर मोबाइल नम्बर दिन नै सक्नुहुन्छ, 10वटा जिरो राखिदिन नै सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई मैले क्रिएट गरिदिएँ। अब यो मैले क्रिएट गरेँ दीपक सरको। अब अर्को टिचरलाई यसरी नै तपाईँले प्रत्येक टिचरहरू क्रिएट गर्न सक्नुहुन्छ, यो यहाँले गर्न सक्नुभयो। अब टिचर क्रिएट गरिसकेपछि अब यहाँ टिचरलाई के गर्नु पर्यो, सब्जेक्ट पनि त असाइन गर्नु पर्यो नि त। हो, त्यसका लागि यसमा गएर इक्जाम सेटिङमा गएर मोबाइल एप टिचरमा गएर त्यसपछि त्यो टिचरको नाम चुज गर्ने, दीपक भन्ने आयो नि, यहाँ चुज गरिरहेछ। अब यो एउटै पिजीमै छ, एउटा सेक्सन छ, तपाईँले अब यसलाई कुन कुन त एड गरौँ। अब मान्नु त्यो टिचरले सबै सब्जेक्ट पढाउँछ भने एड अल गर्न सकिन्छ यसरी। एड अल भनेको मानौ साना साना क्लासहरूमा चाहिँ के हुन्छ भने एउटै टिचरले सबै पढाउँछन् क्या, त्यस्तो अवस्थामा एड अल गर्नुपर्छ। अब मैले यहाँ इङ्ग्लिस पनि पढाएँ, नेपाली पनि पढाउनुहुन्छ उहाँले, म्याथ पनि पढाउनुहुन्छ। अहिले मैले जस्टको लागि सेरोफेरो पनि पढाउनुहुन्छ, अब त्यसपछि यो लोकल सब्जेक्ट पनि पढाउनुहुन्छ। अब एउटै टिचरलाई मैले सबै गरिदिएँ, तर तपाईँले एउटै त्यसरी पढ्यो भने एड अल गर्न सक्नुहुन्छ। अब यसलाई मैले सेभ गरिदिएँ, यो सेभ। अब मानौ यो सब्जेक्ट झुक्कियो भने यसलाई सेलेक्ट गरेर यो डिलिट गरेर अनि फेरि तपाईँले के त अर्को सब्जेक्ट चुज गर्न चाहिँ सक्नुहुन्छ है। त्यो मैले गरिदिएँ। यसलाई मैले बन्द गरेँ, असाइन गरेँ। असाइन गरिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि दीपक भन्ने टिचर छन् नि, दीपक भन्ने टिचरलाई अब के गर्नु पर्यो, एड गर्नु पर्यो। अब यहाँनिर हामीले गरिसकेका छौँ हेर्नुहोस्। अब यहाँ पासवर्ड के, युजर नेम के दिनु पर्यो, दीपक दिनु पर्यो, DEEPAK Deepak दिएँ हो। अब यहाँ पासवर्ड मैले के दिएँ त, ला थाहा पाइहाल्नु पर्ने, ए दिएँ है। अब मैले लगइन गरेँ। अब यसरी मैले लगइन गरिसकेपछि है, अब यहाँ आयो हेर्नुहोस्। अब यहाँ मैले के गर्न सक्छु भन्दाखेरि मार्क इन्ट्री गर्न सक्छु, देख्नु भएको छ। अब यो मार्क्स इन्ट्री गर्नको लागि त कहाँ त पहिला कुन टर्म गर्ने, थर्ड टर्म हो, थर्ड टर्म। थर्ड टर्ममा कुन चाहिँ सब्जेक्ट, नेपाली। अब यहाँ कति छ, 75-25 छ। अब यहाँ जस्तो मैले कति गरेँ त भन्दाखेरि 75-25 छ नेपालीको। अब यसलाई 75मा 70 भनेर दिएँ, 73 दिएँ, 25मा 22 दिएँ। हेर्नुहोस् है, अब यहाँ दिइरहेको छु। त्यस्तै अब यहाँ मैले के त, अब यहाँ सब्जेक्टमा नै जान्छु फेरि म, यो मार्क्स इन्ट्री त्यहाँ सेभ गर्दाखेरि यहाँ पनि देखिनु त पर्यो। हेर्नुहोस्, अब यो थर्ड टर्ममा जाउँ हो, थर्ड टर्ममा गएपछि यहाँनिर देखिएको छैन। अब यसलाई कति त भन्दाखेरि 55, त्यसपछि 20, यहाँ हेर्नुहोस् है, यहाँ मैले इन्ट्री गरिरहेको छु, यी 55 20, त्यसपछि अर्को कति त 71, त्यसपछि 12। अब यसरी मैले दिएँ। अब यहाँ गएर अब यो सेभ भन्ने छ लास्ट टर्मको नम्बर। अब यसलाई सेभ गर्न कतिपय स्कुलले पाउनु भएन भन्ने हुनसक्छ। त्यो किनभने त्यो सेभ गर्न यदि तपाईँले पुरानो भर्जनको छ भने, अपडेट भएको छैन भने त्यसले यो सेभ तल बसिरहेको हुन्छ। तपाईँले तर नयाँ भर्जनको छ भने यसरी तपाईँ अलि माथि गर्नुहोस्, त्यसरी माथि गइहाल्छ।
यो तल ठाउँ छोडिदिइहाल्छ उसले। हेर्नुहोस् त, यति ठाउँ छोडिदिएपछि तपाईँले त्यहाँनिर सेभ गर्न सक्नुभयो नि। भनेपछि अब मानौँ अर्को एउटा लास्टको एउटा व्यक्तिको गरौँ 55, त्यसपछि मजाले उसले ठाउँ दिन्छ। अब कति त भन्दाखेरि अब यहीँ जस्तो यसरी टाइप गर्दा यहाँ लुक्यो नि, तपाईँ दिनुहोस् न 14 दिनुहोस् यो लास्टकै, किनभने त्यो पाइहाल्यो, किनभने यो गर्दाखेरि छोप्न सक्छ। छोपियो होइन तपाईँले, तर त्यो एउटा नम्बरलाई उसले के गरिदिन्छ, छोपिदिन्छ, तर त्यो फेरि हटाउन मिल्यो। अब यति गरिसकेपछि अब यसलाई मैले सेभ गरिदिन्छु। हेर्नुहोस्, अब यो सेभ गरेँ, सेभ जस्तो यहाँ सेभ आएन, कतिपय अवस्थामा यो सेभले छोप्यो भन्न सक्नुहुन्छ नि, यो छोप्न सक्छ यदि तपाईँको अपडेट भएको छैन भने। यसलाई मैले माथि चाहिँ राखिदिएँ, अब यसलाई मैले सेभ गरिदिएँ। सेभ गरेँ, मैले के को सेभ गरेको, नेपालीको गरेको। हेर्नुहोस् त माथि सक्सेस भन्यो नि, सक्सेस भन्यो, गुड। अब मैले के गरेँ भन्दाखेरि अब मैले यसलाई यहाँ गएँ, हेर्नुहोस्। अब नेपालीमा यहाँ अहिले मार्क्स छैन, अब यहाँ इङ्ग्लिस क्लिक गरौँ, रिफ्रेस भएको छैन नि, फेरि नेपाली गरौँ त, यो कसको सब्जेक्टको मार्क्सहरू आइसकेको छ, देख्नुभयो। यसरी हामीले मार्क्स एड गर्न सक्छौँ, इङ्ग्लिसमा पनि एवं रीतिले, म्याथमेटिक्समा पनि एवं रीतिले। अब अरू सब्जेक्टहरूमा पनि हामीले के त यसमा हेरौँ। जस्तो अब म के गर्छु, तिनवटा सब्जेक्ट के थियो, इङ्ग्लिस, नेपाली र म्याथमेटिक्सको 75-25 थियो। अब मैले यसलाई के त इङ्ग्लिसको गरिदिन्छु, 75-25 छ हो। त्यस्तै गरी म के त म्याथमेटिक्स गर्छु, 75-25 नै छ, हेर्नुहोस् यहाँ 75-25 छ नि। अब यहाँ के गर्छु भन्दाखेरि अर्को भनेको चाहिँ सेरोफेरो गर्छु। सेरोफेरोको कति छ, 50-50 छ, 50-50 आयो कि आएन, देख्नुभयो नि, आयो नि 50-50। अब कतिपय स्कुलको आएको छैन भनिन्छ, त्यो किनभने रिफ्रेस नभएर त्यस्तो हुन्छ। अब यहाँ 41, त्यसपछि यहाँ 33। अब मैले दुईवटा सेभ गरेँ ताकि यहाँलाई देखाउनलाई, यसलाई मैले सेभ गरेँ। अब यो तल सेभ गर्दा चाहिँ माथि सर्दैन भने सर्छ है, यसलाई सेभ गरिदिएन। अब मैले यसलाई सेभ गरेँ, त्यो चाहिँ अब यहाँ म देखाउँदैछु, हेर्नुहोस् त। अब यो सेरोफेरोमा दुईवटामा त सेभ भयो नि त, भनेपछि सेभ हुन्छ भन्न खोजेँ मैले। अब फेरि यहाँ जान्छु, अब त्यहाँ गएपछि अब म के गर्छु भन्दाखेरि यो अर्को भनेको लास्टमा लोकल सब्जेक्ट चाहिँ 100 मात्रै छ, प्र्याक्टिकल छैन, हेर्नुहोस्। अब यसलाई मैले के गरिदिन्छु भन्दाखेरि यहाँ कति हालिदिन्छु भन्दाखेरि 85 हालिदिएँ यसलाई, हो 85 हालिदिएँ। अब 85 हालिदिएँ, त्यसपछि 92 हालिदिएँ। अब यसलाई मैले के गर्न सक्छु, सेभ गर्न सक्छु। ओके, यो सेभ भयो, सेभ सक्सेस भयो। अब म के गर्छु भन्दाखेरि यहाँनिर सेरोफेरोमा गएर पनि यहाँनिर यसरी मार्क्सहरू मैले हालेको हेर्न सक्छु। भनेपछि हामीले मार्क्स इन्ट्री गर्नलाई पक्कै पनि यहाँहरूको के छैन भन्दाखेरि समस्या हुन्न, मार्क्स इन्ट्री इजिली यहाँले गर्न सक्नुहुन्छ। अब त्यो के हुन्छ भन्दाखेरि अब कतिपयमा हुँदै भएन। अब हामीले एउटा सिस्टम बनाएका हुन्छौँ र 100% इस्यु हुँदैन भन्न पनि सक्दैनौँ। कतिपय अवस्थामा मोबाइलको विभिन्न कारणले गर्दा हुनसक्छ, किनभने हामी त मल्टिपल प्लेटफर्ममा मल्टिपल डिभाइसमा हामी काम गर्दैछौँ भनेपछि त्यो कुनै न कुनै कारणले गर्दा, अब त्यो मोबाइलको कारणले गर्दा हुनसक्छ अथवा हाम्रो कारणले गर्दा पनि हुनसक्छ, त्यहाँ कुनै न कुनै इस्यु आउन सक्छ। किनभने हामी 100% इस्यु आउँदैन भन्दैनौँ, आउन सक्ला। त्यो इस्यु आयो हुँदै भएन, कुनै मानव टिचरको एबिसी टिचरको जति गर्दा नि तिनवटा सब्जेक्टमा इन्ट्री हुन्छ, दुईवटा सब्जेक्टमा इन्ट्री नै हुँदैन। अब इन्ट्री हुँदै हुँदैन भने के त विकल्प, अब काम त रोक्नु भएन। त्यस्तो अवस्थामा हामी के त उहाँको सब्जेक्टलाई चाहिँ कम्प्युटर, किन कम्प्युटरमा त आइहाल्छ, त्यसलाई के त मेनुअली उहाँले चाहिँ के गर्नुहुन्छ, पेपरमा लेखेर दिनुहुन्छ। अब उहाँले के त उहाँकोलाई हामीले यसरी कम्प्युटरमा बसेर इन्ट्री गर्छौँ। जस्तो मानौँ यो सब्जेक्टको उहाँको भएन भनेपछि अब हामीले यसरी डाइरेक्टली के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ। भनेपछि यो समस्यालाई के त यसरी सर्ट आउट गर्न सकिन्छ। अब कतिपय अवस्थामा यहाँहरूको इस्युहरूलाई हामीले तुरुन्तै समाधान नगरेको हुन सक्छौँ। भनेपछि हामीले के यसरी के गर्न सक्छौँ, मार्क्सहरू इन्ट्री गर्न सक्दछौँ। अब यसरी मार्क्सहरू इन्ट्री गर्दा चाहिँ हामीले एडमिनबाट, जस्तो मोबाइलबाट हामीले जुन मार्क्सहरू इन्ट्री गर्छौँ नि, त्यो इन्ट्री गर्दाखेरि चाहिँ एडमिनबाट, जस्तो यसबाट चाहिँ एडमिनबाट मार्क्सहरू इन्ट्री गर्ने पनि प्रयास नगर्नु होला, किनभने एडमिनबाट मल्टिपल सबै सब्जेक्टको इन्ट्री हुन्छ, तर त्यो इन्ट्री नगरिदिनु होला, किनभने इन्डिभिजुअल टिचरकै बनाएर युजर चाहिँ टिचरै बनाएर इन्ट्री गर्नुपर्छ, किनभने त्यो नै बेस्ट हुन्छ। एउटैबाट गर्दाखेरि त्यो मिसम्याच हुनसक्छ, त्यही भएर सकेसम्म एउटै फरक फरक टिचरको लगइन गरेर गर्नुहुन अनुरोध गर्न चाहन्छौँ। आशा छ यसलाई पक्कै पनि यहाँहरूले बुझ्नुभएको छ। अब योभन्दा यसमा पनि कुनै समस्या आयो भने मैले अघि भनिहालेँ यहाँहरूलाई के त त्यो तरिका अपनाउन सक्नुहुन्छ डाइरेक्टली कम्प्युटरमा इन्ट्री गरेर। र अन्य कुराहरू पनि समस्या पऱ्यो भने यहाँले हामीसँग के त डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा 9845533000, 9851153038मा यहाँले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ प्रब्लम पऱ्यो भनेर। कलभन्दा पनि विशेष गरी यहाँले मेसेज गर्नुभयो भने हामीलाई सजिलो हुन्छ, किनभने हामी अर्को कलमा हुन सक्छौँ, यहाँले कल गर्दा के हुनसक्छ, डिस्टर्ब हुनसक्छ अर्को स्कुललाई। जस्तो मानौँ यहाँहरूसँग हामी कुरा गरिरहेछौँ, यहाँ नैसँग कुरा गरिरहेछौँ, तर अर्को स्कुलले कल गर्यो भने हामी त्यसलाई के त डिस्टर्ब हुन्छ नि। त्यस्तै गरी यहाँले के त सकेसम्म मेसेज गर्नुभयो भने सजिलो हुन्छ। आशा छ यहाँले पक्कै पनि बुझ्नुभयो। सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।